एउटा ठूलो र हरियाली जङ्गलमा सबै जनावरहरू खुसी साथ बस्थे, खेल्थे र रमाउँथे। तर एक बिहान अचानक जङ्गलमा एक ठूलो स्वरले गर्जिँदै बाघ आयो। उसले सबै जनावरहरूलाई धम्काउन थाल्यो, "म जङ्गलको राजा हुँ, अब म जो कोहीलाई खान सक्छु।" यो शब्द सुन्न साथ बाँदर रुखमा लुक्यो, मृग झाडीभित्र भाग्यो र चराहरू आकाशमा उडे। तर त्यही जङ्गलमा एउटा चलाक खरायो बस्दथ्यो। उसले डराउनु भन्दा पनि बरु दिमाग चलायो। खरायो बाघको अगाडि गयो र भन्यो, "अहो बाघ दाई, तपाईँ त ठुलै हुनुहुन्छ, तर यो जङ्गलमा तपाईँभन्दा अझ ठुलो बाघ बस्छ।" बाघ आश्चर्यचकित भएर भन्यो, "कहाँ छ त्यो? म देख्न चाहन्छु र त्यसलाई मार्न चाहन्छु।" खरायो मुस्कुराउँदै बाघलाई तालको छेउमा लग्यो। उसले तालतिर देखाउँदै भन्यो, "हेर्नुहोस्, त्यो ठुलो बाघ यहाँ बस्छ।" बाघले पानीमा हेऱ्यो र त्यहाँ आफ्नै छाया देख्यो। उसले आफ्नै छायालाई असली बाघ सम्झ्यो र रिसले चुर भयो। बाघले ठुलो आवाजमा गर्जियो र पानीमा झ्याम्मै हाम फाल्यो। तालमा हाम फालेपछि उसले पानी पिइहाल्यो, भिजेर निथ्रुक्क पर्यो र बल्ल बुझ्यो कि त्यो त उसको आफ्नै छाया रहेछ। त्यसपछि बाघ लाजले रातो पिरो भयो। लाजले गलेको बाघ जङ्गल छाडेर कुलेलाम ठोकिहाल्यो। जनावरहरू खुसी भए, रमाइलो गरे र खरायोलाई नाच्दै धन्यवाद दिए। जङ्गल फेरि रमाइलो र शान्त भयो र सबैले सिके, बलभन्दा बुद्धि ठुलो हो भन्ने कुरा।